अबको पालो एभिन्यू जाट बिजनेस। सिराहा जिल्लामा निजी प्रयोजनको लागि दर्ता भएका रातो नम्बर प्लेटका सवारी साधन सार्वजनिक यातायात सरह सञ्चालन भइरहेको भन्दै स्थानीय स्तरमा गम्भीर प्रश्न उठ्न थालेको छ। स्थानीयवासी, यातायात व्यवसायी तथा सरोकारवालाले केही हाइस भ्यान र माइक्रोबसले नियमित रूपमा यात्रु तथा सामान ओसार पोसार गर्दै भाडा असुलिरहेको आरोप लगाएका छन्। सिराहाका सर्वसाधारणले ट्राफिक प्रहरी, यातायात व्यवस्था कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत सम्बन्धित निकायलाई तत्काल अनुगमन गरी वास्तविकता सार्वजनिक गर्न माग गरेका छन्। स्थानीय स्रोतका अनुसार जिल्लाका विभिन्न ग्रामीण तथा सहरी रूटमा सञ्चालित केही रातो नम्बर प्लेटका सवारी साधन लामो समयदेखि नियमित रूपमा यात्रु बोक्ने र भाडा असुल्ने गरेका हुन्। यसले कानूनी रूपमा सञ्चालनमा रहेका सार्वजनिक यातायात व्यवसायलाई प्रत्यक्ष आर्थिक क्षति पुगेको उनीहरूको भनाइ छ। यस्ता सवारी साधनको सञ्चालनमा सम्बन्धित निकायको प्रभावकारी निगरानी नहुनुका साथै केही ट्राफिक प्रहरी कर्मचारीले दैनिक वा मासिक रूपमा रकम लिएर अवैध सञ्चालनलाई संरक्षण दिएको आरोप यातायात व्यवसायीको छ। यातायात व्यवस्था ऐन तथा नियमावली अनुसार रातो नम्बर प्लेट निजी प्रयोजनको लागि दर्ता भएका सवारी साधनमा प्रयोग गरिन्छ भने सार्वजनिक तथा व्यावसायिक प्रयोजनका सवारी साधनको लागि कालो नम्बर प्लेटको व्यवस्था गरिएको छ।